चाहन्छु। अत्यन्त महत्त्वपूर्ण विषयमा हामी छलफलमा रह्यौँ र काेहलपुर नगरपालिकाले छिटै नै नगरपालिकाको आफ्नै सञ्चार नीति निर्माण गर्दैछ। यसका लागि बाँके शाखा पत्रकार महासङ्घ बाँके शाखाले हामीलाई समन्वय गर्नुभएको छ। यसका लागि म हृदयदेखि नै हजुरहरूलाई आभार प्रकट गर्न चाहन्छु। काेहलपुर नगरपालिका लगायत देशभरि नै 753वटा पालिकाले नीति बनाउने हो, कार्यक्रम गर्ने हो, विकास गर्ने हो। तर त्यो विकास गरेको कार्यलाई यदि पत्रकारहरूको सूचनाको सपोर्ट भएन भने त्यो काम कसले के गर्यो गरेन भन्ने कुरा यत्तिकै अन्यल रहन्छ। यो सबै हामीले महसुस गरेको कुरा हो। त्यसकारणले पत्रकारिताका माध्यमबाट, सूचनाका माध्यमबाट हामीले गरेका उत्कृष्ट कामहरू जनता सामु आउनुपर्छ र जो चाहिँ दूरदराजमा, ग्रामीण वडामा लक्षित वर्गहरू जो सीमान्तकृत वर्गहरू हुनुहुन्छ उहाँसम्म पनि सूचनाको हक, सूचनाको पहुँच पुग्नुपर्छ भन्ने नगरपालिकाको नीति छ। यो नीतिलाई काेहलपुर नगरपालिकाको नीति निर्माण भए पश्चात यसले चाहिँ ठुलो मद्दत पुर्याउनेछ। हामीले यो आशा र विश्वास पनि लिएका छौँ। र अघि नै छलफलको क्रममा धेरै कुरा उठिसक्यो। हामी निर्वाचित भएको पहिलो वर्ष काेहलपुर नगरपालिकाका पत्रकारहरूलाई हामीले एउटा नीति कार्यक्रम बनायौँ, जसले चाहिँ काेहलपुर नगरपालिकाको सकारात्मक मात्रै होइन, हामीलाई चाहिँ सचेतना गराउने अथवा आलोचनात्मक जस्तो सुकै समाचार पनि जसले सबैभन्दा धेरै सम्प्रेषण गर्नुहुन्छ उहाँहरूलाई हामीले पुरस्कार दिने भनेर एउटा नीति बनायौँ। पछि त्यो नीतिका आधारमा हामीले चाहिँ कसले धेरै समाचार छाप्छ त्यसलाई चाहिँ पुरस्कार गर्ने भनेर नीतिमा थियो। त्यो गर्दै गर्दाखेरि त्यसमा चाहिँ महिला एकजना पनि पर्नु भएन। अनि त्यसपछि म अब उपप्रमुख महिला भएको कारणले म माथि पनि धेरै प्रश्नहरू उठ्यो। तर हामीले नीतिमै सुरुमै त्यसरी नै बनाएका थियौँ, जसले धेरै सङ्ख्यात्मक रूपमा सकारात्मक मात्रै होइन आलोचनात्मक पनि समाचार सम्प्रेषण गर्छ उसलाई चाहिँ भनिसकेपछि पछि महिला भनेर त्यहाँ सम्बोधन गर्न सक्ने अवस्था रहेन। पछि मसँग पनि त्यहाँका स्थानीय महिला पत्रकारहरू अलिकति आक्रोश व्यक्त गर्नुभयो। पछि हामीले बुझाइसकेपछि वास्तविक कुरा यस्तो हो, बरु हजुरहरूलाई सपोर्ट गर्ने विषयमा पछि अन्य हामी कुनै कार्यक्रमबाट पनि सम्बोधन गर्न सक्छौँ भनिसकेपछि पछि बुझ्नुभयो। त्यस कारणले एउटा नीति नै बनाएर गयो भने यस्ता विवादहरू आउँदैनन् भन्ने हाम्रो बुझाइ हो। आजको यो छलफल भयो, यो सुरुवात हो छलफलको। सामान्य ड्राफ्ट पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत काेहलपुर नगरपालिकाका प्रेस संयोजक र हजुरहरू केही व्यक्तिहरू बसेर यो सामान्य ड्राफ्ट मात्रै तयार गरिएको, यसलाई सुधार्नुपर्ने, यसमा थप्नुपर्ने पोइन्टहरू छ भने भोलिको दिनमा विवादित नहुने गरेर हजुरहरूले यसलाई चाहिँ पूर्णता दिनुहोला, म यो अनुरोध गर्न चाहन्छु। र अन्य पत्रकारको हकहितका लागि सँगसँगै अझ विशेष गरी म आफू पनि एउटा महिला भएको कारणले गर्दाखेरि महिलाहरूलाई विभिन्न अवसरबाट पनि वञ्चित गरिन्छ। त्यसकारणले महिला पत्रकारहरूप्रति अझ छुट्टै मेरो साथ समर्थन पनि रहेको कुरा म जानकारी गराउन चाहन्छु। महिलाहरूलाई हरेक क्षेत्रमा स्थापित हुन निकै चुनौती छ, निकै अप्ठ्यारो छ। घर परिवार समाज उहाँहरूले व्यवस्थापन गरेर एउटा आफ्नो छुट्टै पहिचान, आफ्नो एउटा जुन रोजगारीको लागि अथवा आफ्नो एउटा पहिचानको लागि जुन क्षेत्रमा लाग्नुहुन्छ त्यसलाई स्थापित हुनको लागि र त्यसलाई सफलता पाउनको लागि महिला पत्रकारहरूलाई पनि अत्यन्त चुनौती छ। राजनैतिक फिल्डमा रहेका हामीले यो क्षेत्रमा आज यहाँसम्म आइपुग्दाखेरि र यो पोजिसनमा रहँदै गर्दाखेरि पनि भोगेका चुनौतीहरूले पनि त्यो अझ धेरै महसुस गर्ने एउटा यो अवसर मिलेको छ यो 3 वर्षको समयमा। त्यसकारणले विशेष गरी अझ महिला पत्रकारको क्षमता विकासका लागि उहाँहरूलाई यो क्षेत्रमा स्थापित भइरहनको लागि मद्दत पुर्याउनको लागि पनि यो सञ्चार नीतिमा अझ विशेष गरी महिलाहरूका पत्रकारहरूका लागि पनि केही यसमा बुँदाहरू थपिनुपर्छ भन्ने मलाई लाग्यो। यहाँ सुन्दै गर्दाखेरि समग्र पत्रकारहरूको विषयमा त आएको छ, किनभने समानुपातिक प्रणालीदेखि लिएर जुन हाम्रो सङ्घीयताको मर्म अनुसार हाम्रो संविधानले दिएको अधिकारमा पनि महिलाहरूलाई अलिकति प्रमोट गर्नुपर्छ भन्ने छ। त्यो नीतिलाई पनि यसमा जोड्नको लागि पनि म अनुरोध गर्न चाहेँ। अवस्था छ त्यसलाई चाहिँ आगामी दिनमा काेहलपुर नगरपालिका मात्रै नभएर महासङ्घका अध्यक्षज्यूलाई पनि केही दिन अगाडि काेहलपुर नगरपालिकामा महिलाहरूको क्षमता अभिवृद्धिका लागि भएको कार्यक्रममा पनि मैले प्रस्ताव राखेको थिएँ। महासङ्घले पनि यस्ता कार्यक्रमहरू आयोजना गरोस् र म सम्पूर्ण पत्रकारज्यूहरूलाई के भन्न चाहन्छु भने खोजी पत्रकारितालाई चाहिँ तपाईँहरूले विशेष जोड दिनुहोला। पक्कै पनि आफ्नो क्षमा, आफ्नो जुन कार्यक्षेत्र छ त्यसमा सबैले इमान्दारै भएर काम गर्छौँ हामी, तर पनि त्यो गर्दै गर्दा कहीँ कतै त्रुटि, कहीँ कतै हामी चुकेको पनि हामीले महसुस गर्छौँ। काेहलपुर नगरपालिकाको हकमा पनि कति कुराहरू मैले गरेको काममा पनि समाचार आउँछ, त्यो आउँदा चाहिँ एकदमै नमिल्दो समाचार।
एउटा उद्देश्यका साथ त्यो कार्यक्रम गरिएको छ र त्यो एउटा नीतिअनुसार त्यो काम भएको छ। समाचार सम्प्रेषण हुँदा चाहिँ त्यसको विपरीत आएको अवस्थामा मैले कतिजना पत्रकारहरूलाई त आफैले पर्सनल्ली पनि यो चाहिँ गलत भयो, तपाईँलाई कसले सूचना दियो भन्दा चाहिँ उहाँहरूले रियलाइज पनि गरेको अवस्था छ। त्यस कारणले यस्तो कुरालाई पनि ध्यान दिनको लागि र विशेष गरी खोजी पत्रकारितालाई पनि तपाईँहरूले बढी जोड दिनुहोला, म यो अनुरोध गर्न चाहन्छु। अन्य तपाईँहरूको हकहितका लागि तपाईँहरूलाई यो पेसामा अझ बढी सशक्त गराउनको लागि काेहलपुर नगरपालिकाले गर्ने सहयोग, मेरो व्यक्तिगत रूपमा रहने सहयोग सदैव तपाईँहरूसँगै रहनेछ र हामी सफल हुने भनेको तपाईँहरूकै माध्यमबाट हो। किनभने जतिसुकै राम्रो काम गरे पनि अहिले काठमाडौँमा बालेनको चर्चा छ, उहाँको कामले मात्रै भन्दा पनि तपाईँहरूकै कारणले बढी चर्चा हो भन्ने लाग्छ हामीलाई। त्यस कारणले हामीले काम गरे पनि त्यो कामलाई प्रचार प्रसार गर्न जान्यौँ भने कर्तव्य पनि हो। त्यो अधिकार कर्तव्य सँगसँगै राम्रो काम गरेको छ भने आठवटै अझ जिल्ला हामी काेहलपुर बाँके जिल्लावासी भएको कारणले गर्दाखेरि बाँके जिल्लाकै पालिकाहरूलाई प्रमोट गर्ने त्यो तपाईँहरूको कर्तव्य पनि हो। आगामी दिनमा चाहिँ त्यो कुरालाई पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ। हामीले यो आशा र विश्वास लिँदै नगरपालिकाको सञ्चार नीति बने पश्चात कुनै पनि पत्रकारले जस्तो अघि आइरहेको छ बाँके जिल्लाभन्दा बाहिरका पत्रकारिता गर्ने अथवा पत्रकारहरूलाई बढी प्रमोट गरिएको छ भन्ने कुरा पनि आगामी दिनमा यो आउने छैन। यसरी नै हामीले यो नीति बनाउनेछौँ भन्ने कुरा राख्दै यो कार्यक्रममा मलाई आतिथ्य गर्ने अवसर प्रदान गर्नुभयो। मैले चाहिँ तपाईँहरूलाई एकमुष्ट रूपमा सबैलाई यो नवनिर्वाचित कार्य समितिलाई बधाई पनि दिन पाएको थिएन। मेरो पालिकामा हजुरहरूले सम्मान कार्यक्रम राख्दा म काम विशेषले जिल्ला बाहिर भएको कारणले हजुरहरूसँग प्रत्यक्ष यसरी सबैजनासँग इन्डिभिजुअल्ली त अध्यक्षज्यू लगायत सबैसँग त भेट भएको थियो होला, तर सबैसँग भेट भएको थिएन। त्यस कारणले म सम्पूर्ण यो नवनिर्वाचित टिमलाई एकदमै इनर्जेटिक लिडरहरू देखिरहेको छु। तपाईँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरू सँगसँगै काेहलपुर नगरपालिका स्थानीय सरकार तपाईँहरूको साथमा छ, म तपाईँहरूको साथमा छु भन्ने कुरा राख्दै आतिथ्यको अवसर दिनुभयो यसका लागि नेपाल पत्रकार महासङ्घ बाँके शाखालाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै यो पालिकामा मेयर साहब पनि हुनुहुन्न, बिहानदेखि नपुगेको कारणले म यो कार्यक्रम समापन नहुँदै हजुरहरूसँग निस्किनु पर्ने भयो, यसका लागि म बिदा माग्दै अहिले मेरो भनाइहरू।